के गर्छस्, के गर्छस्, के गर्छस्? फाइट खेल्ने? हँ? टिक्स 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 टिक्स।
हात।
आया टोको टोको टोको। अनि छिटो छिटो गर न त, छिटो छिटो गर न त। घुम्न जाउँ भनेको साथीहरू होइन, 1 घन्टा भइसक्यो क्या, मलाई अति रिस उठिसक्यो। 1 घन्टा भइसक्यो लुगा लाग्यो। सकेन अझै, सकेन। लात्तीले भाक्क यहाँ दिउँ। छोरी मान्छेको यस्तै हो पारा।
नटङ्की नगर्नु।
अनि छिटो छिटो गर न त, छिटो छिटो गर न त।
होस् के।
सो गाइज, हामी चाहिँ घुम्न जाँदैछौँ भ्यू टावर, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो छोरी चाहिँ अघि रेडी भइसक्यो।
छोरी पेटमा हुँदाखेरि गएको त्यो ठाउँ,
अब म विदेश जानुभन्दा अगाडि एकचोटि गएको थिएँ होइन,
छोरी पेटमा हुँदाखेरि।
म 4 वर्ष अगाडि गएर चाहिँ फेरि पनि जाँदैछौँ। मेरो स्वर चाहिँ हल्का ठिक भइरहेछ, त्यही नै भन्न चाहन्छु। मेरो कपडा सपडाहरू सब रेडी भइसक्यो। अब हाम्रो श्रीमतीज्यू अलिक टाइम लाग्ने भयो। हाम्रो यहाँ यहाँ छोरी आऊ, कुद्दै कुद्दै आऊ त।
सुज लगाइदिनु बेबीलाई
हामी कहाँ जानु लागेको भन्नु होला?
बजार।
बजार होइन, घुम्न जानु लागेको भन्नु ल।
घुम्न।
यो एप्पल कसले किनिदिएको? एप्पल मलाई खुवाइदेऊ त थोरै ल।
छिटो।
खै त
खै टोपी लगाऊँ, कुन टोपी लगाइदिनु बेबीलाई?
एप्पल मिठो
बेबीलाई कुन टोपी लगाइदिने?
हुन्छ जुन। ल साथीहरू, अब हामी चाहिँ निस्किन्छौँ त यहाँबाट।
गाई चाहिँ हामी चाहिँ हिँड्नु लागिसक्यौँ। हो हजुर, भ्यू टावर यस्तो घाम लाग्छ नि, गर्मी सुरु भइसक्यो।
के हो त्यो?
म पनि रेडी भइसकेँ।
सो साथीहरू, हामी चाहिँ रेडी भइसक्यो। मेरो ड्रेसअप हेर्न सक्नुहुन्छ, यस्तै छ ड्रेसअप चाहिँ। अब यही बाइक हो, यही बाइकमा जाने हो हामी। जानुपर्ने चाहिँ अस्ति चाहिँ हामी यतातिर घुम्न गएको थियो नि, आज चाहिँ यतातिर यो साइडमा। पहिला हामी यो साइडमा गएको, अहिले यो साइडमा। ठिक छ, हामी घुम्दै जानेछौँ र दृश्यहरू देखाउँदै जानेछौँ, त्यही नै भन्न चाहन्छु। यता हाम्रो डन रेडी भएर अघि ज्याकेटमा खोर लागिसक्यो है।
यी यहाँ अघि के लाग्यो?
के हो पारा,
के हो यो?
के हो पारा? अब
सबै उ त्यो ऊ भयो।
त्यसको सेतो छ नि त।
मेरो बुढा हो ड्राइभर।
ल साथीहरू, हामी लाग्न लाग्यौँ। यस्तो छ हालत। माथि पुग्दाखेरि यो सबै लुगा फोहोर हुन्छ, धुलै धुलो छ, त्यही नै भन्न चाहन्छु।
कस्तो छ होला?
Let's go.
ल हजुर, फोटो खिच्नु पर्दैन, I drop.
थाहा छ तँलाई?
Finally guys, हामी चाहिँ आइसक्यौँ भ्यू टावर। म चाहिँ मेरो नेन्सी पेटमा 7 महिनाको हुँदाखेरि आएको थिएँ, अनि अहिले यत्रो भयो नि, बुढोसँग आउन पाएँ।
होइन।
लाली गुराँस फुलेको गाइज,
सो हामी चाहिँ भ्यू टावर आइसकेको छ। मेरो स्वर चाहिँ खासै बसेको छैन अझै पनि। तपाईँले भ्यू टावर देख्न सक्नुहुन्छ, यस्तो रहेछ यहाँको दृश्य चाहिँ। मैले बाइक चाहिँ उहीँ रोकिरहेको छु। अनि बाटो चाहिँ धेरै गाह्रो रहेछ है, बाटो चाहिँ धेरै गाह्रो है, बाटो चाहिँ भन्नुहुन्छ भने धेरै गाह्रो।
लाली गुराँस फुलेछ।
यदि तपाईँ तराईतिरबाट आउनुहुँदैछ भने चाहिँ आउनु सक्नुहुँदैन, अलिक गाह्रै रहेछ बाटो। अब तपाईँहरूलाई म यहाँको दृश्य देखाइदिन्छु। खासमा भन्नुपर्दा यो भ्यू टावरको रहस्य चाहिँ के भन्दाखेरि साथीहरू होइन, यहाँबाट चाहिँ फिदिम पनि देखिन्छ क्या, तर अहिले चाहिँ कुहिरो लागेको रहेछ, नत्र भने यहाँदेखि फिदिम पनि देखिन्छ। अनि यहाँदेखि औँसी डाँडा पनि देखिन्छ। कता औँसी डाँडा? ऊ यहाँनिर हो, यो चाहिँ औँसी डाँडा हो। यहाँदेखि यता फिदिम पनि देखिन्छ।
लाली गुराँस,
आमामा कत्रो रोड बनाएको रहेछ नि त यो त, उयो तल त।
लाली गुराँस पनि छ।
अनि यहाँ छेउछाउमा लाली गुराँसहरू पनि फुलेको देख्न सक्नुहुन्थ्यो, तर अहिले चाहिँ लाली गुराँस छैन। यो बोट नै लाली गुराँस यहाँ रहेछ। यो लाली गुराँस एउटा फुलेको, एउटा सानो यहाँ पनि छ सानो।
पुरा त्यो लाली गुराँस ऊ त्यो फुले, ऊ त्यो कोपिला लगाएको।
त्यही भएर साथीहरू, भ्यू टावरको रहस्य चाहिँ यही हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बच्चा सच्चा खेल्ने पनि रहेछ, यत्रो भौडी सौडी होइन, बस्ने पनि रहेछ। नेन्सी घुमेर आउन। र घाम चाहिँ मस्त घाम लागिरहेछ। टोइलेट बाथरुमको पनि सुविधा रहेछ, तर त्यो टोइलेट बाथरुम चाहिँ बन्द भइसकेको रहेछ है। अनि यहाँ चाहिँ खासमा केटाकेटीहरू चाहिँ आउँदो रहेछन् है। तर म पहिला आउँदा त साथीहरूले पनि धेरै राम्रो छ भन्थ्यो, तर अहिले चाहिँ मान्छेहरू आउन छोडेर हो कि के हो कुनि, एउटा मान्छे पनि रहन्छ क्या यहाँनिर, नत्र भने यतातिर मान्छे मान्छे हुन्थ्यो। हुन त यो कुनै घुम्ने सिजन त होइन हुन त। नेन्सो यहाँ आऊ, यहाँ मेरो छोरी आउँदैछ, यहाँ पिङ देखेछ छोरीले, अनि पिङ खेल्न आऊ, यताबाट पिङ खेल्न आऊ, यहाँनिर आऊ। पिङ खेल्ने हो? कहाँ खेल्ने पिङ? यहाँ खेल्ने? आउनु त यहाँ पिङ खेल्न, यहाँ बस ल। नेन्सी पिङ खेल्छ अरे, लु चढ माथि। खै खै म उचालिदिन्छु, दरसम्म ल, उता अलिक पछाडि जाऊ ल, समाउ न उता पछाडि, यसरी समाउ न यहाँनिर, यहाँ अलि अलि उता जाऊ, अलि उता जाऊ, अलि उता जाऊ नि त, अलि उता जाऊ, म पनि खेल्छु ल, दुईजना खेलौँ ल। डरायो मेरो छोरी चाहिँ। उही उही, किन डर लाग्यो? किन डर लाग्ने? केही हुँदैन। मेरो छोरी चाहिँ डर लाग्यो, झराउँ त ल। मेरो छोरी चाहिँ डरायो पिङ। किन डर लागेको नि? म छु त, किन डर लाग्यो भन त? सो साथीहरू, हामी चाहिँ वा के भन्छ यो भ्यू टावर चाहिँ सबै घुमिसक्यौँ। अनि यहाँ खोइ के हो, यहाँ पनि बन्द रहेछ बन्न त। भ्यू टावरहरू सबै घुमिसक्यौँ। अब चाहिँ हामी झर्छौँ यहाँबाट है। अब चाहिँ हामी बजार हुँदै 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 जान्छौँ। अनि बाइकमा पेट्रोल पनि सकिएको छ, पेट्रोल पनि हाल्नुपर्नेछ। तर हाम्रो बाटो चाहिँ अलिक खराब छ भनौँ न। हामी पनि एउटा राइडर जस्तै हो क्या, हामीलाई पनि राइड गर्नु भने त डेन्जरै हो, किनभने बाटो यस्तो खतरा छ यहाँको हुन्छ नि। यो बाइकमा नि एकमा पनि तान्दैन हौ कुनै कुनै ठाउँमा त, त्यस्तो गाह्रो छ। त्यही नै हो, म्याङ्लुङ आउनु हुँदैछ भने चाहिँ भिजिट गर्नु होला भ्यू टावर भन्न चाहन्छु, त्यही नै हो।
गाइज हामी चाहिँ घर फर्किसक्यौँ। यस्तो खतरनाक बाटो छ नि,
अब देख्नुहुन्छ केही मिनटपछि
अब देख्न सक्नुहुन्छ केही मिनटपछि। तर यस्तोमा नि मेरो बुढाले राइड गरेकै हो, मान्नुपर्छ। यहाँ छोरी पनि छिन्, छोरी मलाई लिएर। आमा खतरा छ हौ बाटो त, कहिल्यै बन्ने भएन। मेरो बुढा 4-5 वर्ष विदेश बसेर आउँदा पनि यो बाटो जस्ताको तस्तै। जे होस् साथी हो, मेरो बुढालाई मान्नै पर्छ, यस्तो बाटोमा पनि राइड गर्नुहुन्छ, छोरी र बुढीलाई सुरक्षित ल्याउनुहुन्छ, त्यही खुसी लाग्छ।
भक्कै लगाउनुहुन्छ।
अहिले भक्कै लडाउनुहुन्छ, फेरि सुरक्षित राख्दा राख्दै बाटो फेरि यस्तो खतरा छ नि, माटो माटो थुप्रेर केही छैन, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो रातो माटो खर्ने ठाउँ है साथी हो। एकचोटि यहाँ मान्छे पुरेर पनि मर्नुभएको छ यो रातो माटोमा। बाटो चाहिँ देख्न सक्नुहुन्छ। ल ल छिटो गराउनु पर्यो है, भोट हाल्नुभन्दा अगाडि धनी लडेनौँ। नेताज्यूहरू बाटो हेरौँ, उराठेको बाटो। यसो हामीलाई नि भोट हालौँ हालौँ लामौँ न, लाउनुहोस् न। के हो कि यो बाटो, के हो यो? सानो सानो बच्चाहरूलाई लिएर हिँड्न पर्छ, भ्वाक्कै लड्यो भने गाह्रो पो छ त हौ यहाँ। लु गाइस, हामी चाहिँ घरमा आइसक्यौँ, माथि पुगेर पनि आज चाहिँ केही उपलब्धि भएन। हेर्नुहोस् बाटो, बाटो बाटो हेर्नुहोस्, धन्नै लडाउनु भएन बुढा, तर अहिलेसम्म लडाउनु भएको छैन,
अब यहाँ लड्न सक्छ
धन्नै लडेन। यो चाहिँ हाम्रो ग्राउन्ड हो, हामी फुटबल खेल्ने ग्राउन्ड हो। ए लैजानु भयो त मेरो बुढाले उतै। स्लो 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 स्लो, माथि किन लखो, माथि किन लखो, नलैजानु न, बाटो छैन।
यहाँ
लडाउन कहाँ लखो, लडाउन भनेर जबरजस्ती छ हौ लडाउन भनेर, नलैजानु भनेको। ए आमा, जबरजस्ती के जबरजस्ती, हेर न हेर न, जबरजस्ती।
बाटो छ त यहाँ
ए भगवान,
छ त बाटो
बाटो छैन त्यता। बाटो छैन भनेको के, बिस्तारै गर्नु भनेको।
अब यो भुटाल त मान्छेहरू पनि देखिरहेको
लो जाँदैन भनेको। बिहोरा पनि जबरजस्त चाहिँ किन गर्नु? गर। अब हेर न, अब पछार्न भनेको। ऊ ऊ ऊ ए जाँच खा,
रोक्ने हो क्या, हेर्ने पो त यहाँ कस्तो रहेछ
जबरजस्ती हो। ए छोरी पनि डराउँछ।
बाटो।
सर हेर्न सक्नु,
हेलो साथीहरू, बाटो कस्तो छ त यहाँले? सो म चाहिँ राइडरै हो नि त, खै छोरी निकाल्दै एकछिन, म एकछिन भिडियो बनाएँ। आपाले कस्तो कुदाउँछ छोरो? आपाले कुदाउँदा डर लाग्छ, डर लाग्दैन? लाग्दैन?
बोल्देऊ न।
अनि किन माथि माथि लैरहेको त?
ल ल
छोरी पनि रिसायो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ग्राउन्ड छ होइन, यहाँ चाहिँ फुटबल छ। अहिले म यहाँ फुटबल पनि खेल्न आउँछु एकछिनमा, किनभने यसो जिउ सिउ घट्नलाई। र मैले यो बाइक ल्याएको ठाउँ चाहिँ यहाँ चाहिँ पहिला आर्मी थियो है, आर्मी बस्थ्यो यहाँनिर। आर्मी होइन, महिनै वर्षमा 4-5 महिना चाहिँ आर्मीहरू यहाँ आएर बस्ने गर्छन् र फायरिङ गर्ने गर्छन्, फायरिङको ट्रेनिङहरू यो साइडतिर होइन। अनि नबजाउ न। अनि यो साइडमा चाहिँ ग्राउन्ड छ। अस्ति भर्खर यहाँ फुटबल म्याच पनि भएको थियो। त्यही हो, मेरो बुढी चाहिँ अलिक डरायो, किनभने म धेरै वर्ष पछाडि बाइक कुदाएको होइन, अब एक्सपिरियन्स त भइ नै हाल्छ। त्यही पनि मलाई चाहिँ ल्याएको यहाँ आउनुको कारण चाहिँ यहाँ पहिला म दाउरा सौरा कुद्न होइन, घुम्ने रमाइलो गर्ने ठाउँ थियो। अब कस्तो भएछ त्यो ठाउँ भनेर चाहिँ हेर्न आएको, एकदम राम्रो रहेछ।
ए मेरो हालत देखाउन
मेरो बुढीको यहाँ फेरि के भएछ, लुगा त यस्तो भएछ, खै दामी भइरहेछ त।
किन माथि माथि लैरहेको?
हँ,
तल तल लैजानु भनेको,
किन मसँग रिसाएको तिमी?
किन माथि माथि ल्याउनु भएको त बाटो?
मसँग रिसाएको? मसँग रिसाएको हो?
तल तल लैजानु भनेको।
मसँग रिसाएको?
फालिदिउँ।
ल फालिदेऊ त, फालिदेऊ त।
नफाल्दे फाल्दे नगर्नु भने।
दिनु मलाई, दिनु।
दिन्न दिन्न। के गर्छिस्, के गर्छिस्, के गर्छिस्, के गर्छिस्, के गर्छिस्? फाइट खेल्ने? हँ? टिक्स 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 टिक्स।
हात दिनु हात।
Later.
आया टोको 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 टोको।
अँ गर्दैन देवी।
ल साथीहरू, आजको भिडियो यति नै। अब हामी सिधै घर जान्छौँ। त्यही हो, रमाइलो भयो होइन, बजारतिर खाजासाजा खाइयो, त्यो चाहिँ भिडियो गर्न पाएन। सो किनकि मान्छे मान्छे थिए, मान्छे भएपछि अलिकति उनै हुन्छ, त्यही भएर अब हामी घर यहीँपट्टितिर, यहाँनिर हो मेरो घर। अब
मम्मी पिपी पारेको, पिपी पारेको।
के गरिदिनु, के हो पिपी भनेको?
छोरी त म स्टार्ट गरिदिन्छु रानी।
ल अब हामी गएको साथीहरू पिपी पार्ने रे, लु पिपी पार ल
ल पिपी गर गर,
भयो। ल ल ल साथीहरू, बाई बाई।
बन्द गरौँ।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो अनि हाम्रो बाटो साटो कस्तो लाग्यो? भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। Thank you so much, bye bye.
अब।